बिस्तारै बिस्तारै गर्दैछु, अब अलिअलि हुँदैछ, त्यस्तो नभएको पनि होइन।
去东来。
Hello guys, welcome to my new vlog. अनि मेरो आजको न्यू भ्लगमा सबैजनालाई welcome छ। अनि आज चाहिँ म एउटा इम्पोर्टेन्ट कुरा गर्न गइरहेको छु। लाइक अब कस्तो भन्दाखेरि अब कतिजनालाई मेरो भ्लग मनपर्छ, कतिजनालाई मेरो भ्लग मन पर्दैन होइन। अब अहिले अब त्यस्तै भइरहेछ कि किन भन्दाखेरि अब टाइम एक त मेरो टाइमिङ मिल्दैन। अब बिहान उठ जाऊ पसलमा जानुपर्छ, त्यहाँबाट बेलुका एकैचोटि घर आउनुपर्छ। लाइक कि बिहान भिडियो बनाएँ कि एकैचोटि बेलुका भिडियो बनाएँ, त्यो खासै टाइम मिल्दैन। टाइमिङ मिलाउन एकदम गाह्रो भन्दा नि एकदमै गाह्रो छ कि त्यो। दिउँसो त फिट्टिकै टाइम, अब पसलमा एउटै अब यो भिडियो बनाउन सकिँदैन, पसलमा मान्छे आइरहेको हुन्छ। अनि अर्को कुरो भनेको म हल्का लाज पनि लाग्छ नि त, लाइक मान्छेहरूको अगाडि अहिलेसम्म आएको छैन, अनि त्यो कारणले आउन त्यहाँनिर नि हल्का हल्का गाह्रो छ अहिले। अब बिस्तारै भर्खरै त्यही स्टार्ट गरिरहेको छु, अब गर्दैछु बिस्तारै बिस्तारै गर्दैछु, अब अलिअलि हुँदैछ, त्यस्तो नभएको पनि होइन। हजुर एकछिन खोजिदिनु। अब बिस्तारै बिस्तारै हुँदैछ। अब म बनाउन चाहिँ छोड्दिनँ। अब लाइक यत्तिकै अब लाइक मेरो चाहिँ कस्तो छ भने कन्टेन्ट चाहिँ लाइक एउटै टाइपको छ। अब घरबाट बाहिर जाँदिनँ, अनि अब घरि यता घरि उता, लाइक एउटै टाइपको कन्टेन्ट चाहिँ छ, मलाई पनि थाहा छ। लाइक त्यस्तो अब त्यो कन्टेन्टमा चेन्ज छैन। लाइक म अब ट्राभलिङ गर्न पनि पाएको छैन, ट्राभलिङ गर्न कहाँ जानु होइन। अब साथीहरू सबै आफ्नो काममा, त्यही पनि अब दिनकै जानलाई पनि पैसा चाहियो, अलिक गाह्रो छ दिनकै ट्राभलिङ गर्न नि। दिनकै त कहाँ ट्राभलिङ गर्न सकिन्छ र, भए पनि यसो हप्तामा नि एकचोटि पनि अहिले ट्राभलिङ गर्न टाइमिङ मिलेको छैन, बाहिर जान सकेको छैन। लाइक नर्मल्ली अहिले त पसलमै हो। अब यो दसैँको पुरै त अब यहीँ पसलमै बस्नुपर्छ। दसैँपछि चाहिँ म हल्का ट्राभलिङ गर्न जान्छु त्यो चाहिँ त्यति बेला चाहिँ। अब त्योभन्दा अगाडि चाहिँ अब यस्तै नर्मल्ली कन्टेन्ट आइरहेको छ, तर त्यस्तो यसो हल्का चेन्जेस भएको कन्टेन्ट अनि यताउता त्यस्तो चाहिँ सायद खै आउँछ आउनु, मलाई पनि थाहा छैन, त्यो अलि मुस्किलै छ मेरो हिसाबले चाहिँ, तर बनाउने कोसिस गरिरहेको छु। अब हजुरहरूले सपोर्ट गरिदिनु भइरहेको छ, त्यो मलाई पनि थाहा छ, सपोर्ट छ त अझै यसरी नै सपोर्ट गरिदिइराख्नु होला। हस् त धन्यवाद। म चाहिँ अहिले यति नै भन्न चाहन्छु। अब आजको भ्लग चाहिँ यति नै हो। लाइक त्यस्तो नर्मल्ली लाइक मलाई चाहिँ हल्का कस्तो कस्तो लागिरहेको छ किन भन्दाखेरि डेली होइन, डेली भ्लग बनाउँछु, तर एउटा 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 एउटै एउटा एउटै एउटा एउटै एउटै कन्टेन्ट भइरहेछ कि, अनि लाइक हल्का चेन्जेसै छैन कि, अनि लाइक त्यो एउटै टाइपको कन्टेन्ट मान्छेले पनि कति हेरेको छैन। अब त्यही भएर मलाई नि अलिक कस्तो कस्तो त लागिरहेछ, त लागे पनि के गर्नु, अहिले सिचुएसन त्यस्तै छ, टाइमिङ त्यस्तै छ भन्ने बित्तिकै म अब दिनभरि घरै बसेर भए छुट्टै कुरा होइन, अब छुट्टै छुट्टै हल्का यताउता गर्न मिल्थ्यो। तर अब अहिले एक्लै छु, बहिनी छ एउटा, त्यही पनि जान्छ कलेज पढ्नलाई, बाबा हुनुहुन्छ, बाबा बिहान उठेर अटो चलाउनु जानुहुन्छ, ए पसल चलाउन जानु भइसक्यो, मम्मी हुनुहुन्छ पढाउनु जानुहुन्छ, अनि त्यही भएर टाइमिङ मिल्दैन हाम्रो चाहिँ। अनि बिहानै हो, बिहान एकलट, अनि बिहानै म चाहिँ खास गरी मेरो भिडियो चाहिँ बिहानै बनाउँछु, बिहानै हाल्छु कि। अब किन भन्दाखेरि अब जस्तै आज बनाएर भोलिपल्ट हालौँ भन्यो भने त्यस्तो मिल्दैन कि, अनि त्यो कारणले चाहिँ मेरो टाइमिङ मिल्दैन, त्यो कारणले। अनि जे होस् अलिअलि बनाएको छु,
लु चना नि खाऊ है, चिउरा खाने।
जे होस् अलिअलि बनाएको छु, हालिरहेको छु। अब कहिलेकाहीँ मम्मीको सपोर्ट हुन्छ, कहिलेकाहीँ बहिनीको सपोर्ट हुन्छ, नत्र खास हेरेर एक्लै बनाइरहेको हुन्छु। अब जस्तो हुन्छ त्यस्तै बनाइरहेको छु अहिलेसम्म। अब बिस्तारै अलि अलि पछि ग्रो हुँदै गयो राम्रो, हजुरहरूले धेरै सपोर्ट गर्दै गयो, अब राम्रो हुँदै गयो भने चाहिँ पछि त्यो अब पसलतिर कम छोडेर यतातिर म धेरै ध्यान दिन्छु। तर अब बिस्तारै आफ्नो ग्रो हुनु पऱ्यो होइन। अब काम छोड्नु कुरा नि भएन, यसलाई मात्रै ध्यान दिने कुरा नि भएन, सबैतिर म्यानेज गर्नु पऱ्यो। त्यही नै हो अलि। तर एउटै कन्टेन्ट भएको भए चाहिँ अलिकति अप्ठ्यारो भयो कि हजुरहरूलाई भनेर यसो कुरा गर्न आएको। अब त्यही नै हो अहिले त। अब म बिस्तारै यो च्यानल ग्रो हुँदै गएपछि राम्रो राम्रो कन्टेन्टहरू लिएर आउँछु, ल्याउने कोसिस गर्छु। आजलाई चाहिँ यति नै हो। अब यही इम्पोर्टेन्ट कुरा भन्नाले नि यही नै हो। अब कसैलाई यही भ्लग मन परिरहेछ, कसैलाई यही भ्लग मन परिरहेको छैन। अब मैले पनि के गरौँ होइन, अब मलाई बनाउन आउने नि यही हो, भर्खरै स्टार्ट गरेको, लाइक क्यामेराको अगाडि आउन नसक्ने मान्छे अहिले क्यामेराको अगाडि आएर यसरी बोलिरहेछ होइन। ठिकै छ, अब बिस्तारै बिस्तारै पब्लिकतिर नि छिर्नुपर्छ है त गाइज। अहिलेलाई चाहिँ यति नै। Thank you all of you for loving me, for supporting me. Bye guys.